कंग्रेस एमालेको गठबन्धन सरकार लामो नजाने संकेत मिलिरहेको बेला बागमती प्रदेशमा भने नयाँ राजनीतिक घटनाहरू देखिन थालेका छन्। सत्ता समीकरणमा कुनै ठूलो तनाव नदेखिएको बेला मन्त्रालयको संख्या 14बाट घटाएर 8मा सीमित गरियो, तर मन्त्रीहरू भने यथावत राखिए।
बागमती प्रदेशमा 110 को प्रदेश सभा हो र संविधानले यसमा चाहिँ 110लाई 20% सम्म बनाउन मिल्ने भन्दा 22 जनासम्म बनाउन मिल्ने व्यवस्था रहेको। तर त्यो हुँदाहुँदै पनि हामीले हिजैदेखि 14 जना मात्रै भएको। अब त्यसलाई 14लाई घटाएर 8 जना मन्त्री र 8वटा चाहिँ के छ भने कार्यविभाजनमा चाहिँ मन्त्रालय भनेर गरिसकेको। अहिले तत्काललाई केही समय यो ओएनएम चाहिँ कर्मचारीको सबै कुरा टुङ्ग्याउनु पर्ने, सम्बन्धित कर्मचारी मन्त्रालयको पनि काम बाँकी र त्यो मन्त्रीज्यूहरूलाई पनि अहिले चाहिँ उहाँहरूको चाहिँ काम तोकिने काम हुन्छ, तर मन्त्रालय चाहिँ हुन्न, मुख्यमन्त्रीको मातहतमा रहेर काम गर्ने गरी व्यवस्था मिलाएर अहिले मन्त्रालय चाहिँ 8वटै कायम हुन्छ।
मन्त्रालयको संख्या 8 बनाइए पनि मन्त्रीको संख्या 14 नै रहने प्रदेश सरकारले जनाएको छ। नेपाली कंग्रेस नेतृत्वको प्रदेश सरकारमा एमालेको सत्ता साझेदारी छ। मन्त्रालय घटाइए पनि सत्ता समीकरण जोगाउन सबै मन्त्रीलाई सरकारमै राखिएको छ भने मर्ज भएको मन्त्रालयमा सबै मन्त्रीलाई जिम्मेवारी तोकिएको छ। नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम मुख्यमन्त्री इन्द्रबहादुर बानियाको सिफारिसमा प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले मन्त्री परिषदको नयाँ कार्यविभाजन स्वीकृत गरेका हुन्। यस्तै बागमती प्रदेश सरकारले मन्त्रालयको संख्या 14बाट घटाएर 8मा झारेसँगै कर्मचारी र सचिवहरूको व्यवस्थापन प्रक्रिया समेत अघि बढाइएको छ। प्रदेशका प्रमुख सचिव बाबुराम अधिकारीले नयाँ कार्यविभाजन नियमावली अनुसार मन्त्रालय र मातहतका कार्यालयहरूको जिम्मेवारी स्पष्ट भइसकेको र अब कर्मचारीको दरबन्दी टुङ्ग्याउने चरणमा रहेको बताए।
अहिले चाहिँ त्यो साबिकमा भएका जुन मन्त्रालयमा कार्यरत सचिव र मातहतका कर्मचारीहरूले यथावत काम गर्नुहुन्छ। यथावत भनेको जस्तै मर्ज भएको मन्त्रालय, उदाहरणको लागि उद्योग सेक्टरमा काम गरेको कुनै साथीहरू पहिला हुनुहुन्थ्यो भने उद्योग सेक्टरकै उहाँहरूले काम गर्नुहुन्छ। आर्थिक वर्ष अहिले अन्त्य भयो, त्यसको गतावको प्रतिवेदनहरू बनाउने, क्लोजिङका कामहरू गर्ने लगायतका केही जुन साउनमा गर्नुपर्ने काम छ त्यो कामहरू गर्नुहुन्छ। मन्त्रालयको लेटर हेड चाहिँ त्यही नै हुन्छ, तर त्यही मन्त्रालयको एउटा विङको रूपमा उहाँहरूले हिजो जहाँ हाजिर गरिरहनु भएको थियो, जे काम गरिरहनु भएको थियो त्यो कामलाई चाहिँ कन्टिन्यू गरेर प्रतिवेदन लगायतका गत आवाको कम्प्लिट गर्नुपर्ने, आवा सकिएपछि गर्नुपर्ने जुन कामहरू छ नि त्यो कामहरू सक्नुहुन्छ।
प्रदेश सरकारले 14 मन्त्रालयलाई घटाएर 8 कायमै गरेसँगै मुख्यमन्त्री इन्द्रबहादुर बानियासँगै मधुसूदन पौडेल, शिवराज अधिकारी, कञ्चन चन्द्र बादे, डाक्टर दिनेश चन्द्र देवकोटा, प्रभात तामाङ, कृष्णबहादुर तामाङ र बिन्दु श्रेष्ठलाई मन्त्रालयको जिम्मेवारी तोकिएको छ। साथै बिना विभागीय रहेका बिनु रायमाझी पौडेललाई सहकारी, जयराम थापालाई श्रम रोजगार तथा यातायात, सुरेश श्रेष्ठलाई संस्कृति तथा पर्यटन, किरण थापा मगरलाई स्वास्थ्य, उर्मिला नेपाललाई युवा तथा खेलकुद र भरत बहादुर केसीलाई वन तथा वातावरण विषयको जिम्मेवारी दिइएको छ। तर मन्त्रालयको संख्या कटौती गर्दै मन्त्री संख्या यथावत राख्नुले प्रदेश संरचनामाथि भइरहेको टिप्पणी र आशंका कम होलान्, प्रश्न जीवितै छन्। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।